नमस्कार, म कवि कवीन्द्र सिटौला अमेरिकाबाट। एउटा घाइते सैनिकको जीवनमा आधारित यो कविता हामीलाई गौरवान्वित र स्वाभिमानी र वीर नेपाली जाति भनेर विश्वमा चिनाउन नेपाल अधिराज्यको स्थापनाकालदेखि नै एक सैनिक भएर नेपाल र नेपालीको सेवामा आफ्नो जीवन समर्पण गर्नुहुने स्वदेश वा विश्वमा जहाँ रहे पनि हरेक नेपाली मूलका सबै सबै विगत र वर्तमानका नेपाली गोर्खाली वीर सैनिकहरूमा यो कविता म उच्च सम्मानका साथ समर्पण गर्न चाहन्छु। उहाँको परिवारलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यसै सन्दर्भमा अमेरिकामा काङ्ग्रेस पदको लागि भर्जिनियामा नेतृत्वमा अघि बढिरहनुभएका एक सैनिक क्याप्टेन एड्रियन पोखरेललाई सबैको साथ र सहभागिताको लागि पनि अनुरोध र आह्वान गर्न चाहन्छु। उहाँलाई म चिन्दिनँ, तर एक वीर सैनिक र एक स्वाभिमानी नेपालीको रूपमा मात्र चिन्दछु र उहाँलाई सहयोग र समर्थन गर्नु आफ्नो र हाम्रो कर्तव्य भन्ने ठान्दछु। अब म कविता वाचन गर्न गइरहेको छु। ब्याकग्राउन्ड म्युजिकको लागि, सौजन्यको लागि अपरमिता सङ्गीत परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एक सैनिकको सम्मानार्थ यो कविता सेयर गरिदिनु भएमा आभारी व्यक्त गर्दछु र हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हार्दिक धन्यवाद र आभार। फेरि पनि कविता सुरु गर्न अनुमति माग्दैछु। हार्दिक धन्यवाद। र मेरो कविताको शीर्षक बहादुरी र जिम्मेवारको प्रतीक सैनिक। उसले हार जान्दैन, सैनिकले हार जान्दैन, उसले हार मान्दैन, उसले मात्र लक्ष्य देखेको हुन्छ। सैनिक साहसी हुन्छ, उसले मृत्यु चिन्दैन, ऊ राष्ट्र सेवक हुन्छ, ऊ जनताको रक्षक हुन्छ, ऊ कर्तव्यनिष्ठ हुन्छ। सैनिक सदा जिम्मेवार हुन्छ। सङ्ग्रामको मैदानबाट घाइते ऊ अर्को घाइते साथी छोडेर भाग्दैन, बरु उसले आफ्नो ज्यान जोखिममा हालेर घाइते साथीलाई आफ्नो काँधमा बोकेर दुश्मनमाथि फायर खोल्छ। भाग्दैन ऊ, कहिले भाग्दैन। एउटा सैनिक कहिले भाग्दैन, कहिले भाग्दैन एउटा सैनिक युद्धको सङ्ग्रामबाट, किनभने उसको पुर्खा पनि सङ्ग्रामबाट कहिले भागेको थिएन। त्यो क्षण उसले आफ्नो माटो सम्झन्छ, आफ्नो देश सम्झन्छ, आफ्नो स्वाभिमान र वीरतालाई सम्झन्छ। हो, घाइते सैनिकले सङ्ग्रामको मैदानबाट जब आफ्नो अर्को घाइते साथीलाई काँधमा बोक्छ, आफ्नो मित्रतालाई सम्झन्छ, आफ्नो माटो सम्झन्छ, देशलाई सम्झन्छ। सैनिकले आफ्नो देशलाई औधी माया गर्छ, औधी। उसले वीरतालाई सम्झन्छ अनि आफ्नो लक्ष्यलाई सम्झन्छ। मैदानबाट ऊ कदापि भाग्दैन। कि युद्ध जित्छ उसले कि मृत्यु जित्छ, कि युद्ध जित्छ उसले कि मृत्यु जित्छ। देशका लागि मर्न आँट गर्ने एउटा निडर सैनिक देशका लागि सबै थोक गर्न सक्छ, सब थोक। लक्ष्य भेदन गर्न सक्ने सैनिकले सबै समस्या जित्छ, ऊ विजयी बन्छ, ऊ अमर बन्छ। कठिनभन्दा कठिन काम गर्न सक्ने, काम गर्ने सैनिक अनुभवी, अनुशासित र कटिबद्ध हुन्छ। हो, एउटा सैनिक सधैँ अनुशासित र प्रतिबद्ध हुन्छ। आम नागरिक र राष्ट्रका लागि ऊ वरदान हुन्छ, वरदान। साँच्चै एउटा सैनिक देशको लागि सदा गौरव हुन्छ, सदा गौरव। सबैका लागि, सधैँका लागि सैनिक एक सच्चा साथी हुन्छ। हो, सच्चा साथी हुन्छ। मेरो गौरवशाली मातृभूमिको पुत्र, मातृभूमिको एउटा पुत्र, यो कर्मभूमि रक्षाको जिम्मेवारी लिएको एउटा सैनिक हो, एउटा सैनिक यस भूमिमा कर्मशील हामी र हाम्रो पुस्ता अनि नयाँ पुस्ताको नेपाली अमेरिकनको अस्तित्व पहिचान बोकेको हाम्रो प्रतिनिधिका रूपमा नीति निर्माण गर्ने नेतृत्वको निर्वाचन लड्दैछ। उसलाई हाम्रो साथ जरुरी छ। हो, उसलाई हाम्रो साथ जरुरी छ। ऊ हाम्रो गौरव हो यस कर्मभूमिको अनि हामी नेपालीहरूको। त्यसैले आऊ हामी सबै मिलेर यो कर्मशील सैनिकका सपनामा एकबद्ध बनौँ। उसको विजयको लागि सँगसँगै कदम बढाउँ। यहाँ मात्र होइन, संसारमा, विश्वमा जहाँ जहाँ हाम्रा सैनिकलाई हाम्रो सहयोगको आवश्यक हुन्छ, सँगसँगै कदम बढाउँ, जहिले पनि, जहाँ पनि सँगसँगै कदम बढाउँ, सँगसँगै।